साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपाका वरिष्ठ नेताको टोलीद्वारा बाढी प्रभावित क्षेत्रको अवलोकन, राहत तथा उद्धारमा कमी नगर्न गृहमन्त्री थापाको आग्रह। लमजुङमा साउने संक्रान्तिको दिन लुतो फाल्ने र तिउरे लगाउने प्रचलन हराउँदै युवा पिढीमा विदेशी संस्कृतिको प्रभाव बढ्दो। र 10 वर्षे जनयुद्धमा होमिएका घाइते लडाकुको अवस्था नाजुक, राज्य स्तरबाट उचित व्यवस्था नभएको गुनासो। अब पूरा समाचार। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल लगायतको टोलीले तराईका बाढी प्रभावित क्षेत्रको अवलोकन गरेको छ। आज बिहान बारा, पर्सा, रौतहट, महोत्तरी लगायतका बाढी प्रभावित जिल्लाको निरीक्षण गरी नेता नेपालको टोलीले जिल्ला प्रशासन कार्यालयसँग प्रभावितहरूको अवस्थाबारे जानकारी लिएको थियो। बाढी प्रभावितहरूलाई राहत र उद्धारमा कुनै कन्जुस्याई नगरी तदारुकताका साथ सहयोगमा जुट्न नेता नेपालले आग्रह गर्नुभयो। निरीक्षणका क्रममा रौतहट पुग्नुभएका ऊर्जा मन्त्री वर्षमान पुनले प्रभावित क्षेत्रमा 2 दिनभित्रै विद्युत सञ्चालन गर्न विद्युत प्राधिकरणलाई निर्देशन दिनुभएको छ। गृहमन्त्री रामबहादुर थापाले उद्धार र राहतमा स्थानीय निकायलाई प्रभावकारी भूमिका निर्वाह गर्न आग्रह गर्नुभयो।
सकेसम्म कमभन्दा कम चाहिँ सरकार गम्भीर छ। त्यो दिशामा चाहिँ सरकारले चाहिँ सक्दो चाहिँ आफ्नो तर्फबाट चाहिँ विपदको बेलामा चाहिँ कमभन्दा कम अब जनधनको क्षति होस् भन्ने कुरामा चाहिँ सरकारले निरन्तर चाहिँ आफ्नो चाहिँ कामलाई अगाडि बढाइरहेको छ।
रौतहटका प्रमुख जिल्ला अधिकारी किरण थापाले स्थानीय निकायबाट अपेक्षाकृत सहयोग नपाएको गुनासो गर्नुभएको थियो। आफूहरूले बोलाएको बैठकमा समेत जनप्रतिनिधि उपस्थित नभएकाले बाढी पीडितहरूलाई समयमै राहत उपलब्ध गराउन नसकेको प्रमुख जिल्ला अधिकारी थापाको भनाइ थियो। नेता नेपाल सहितको टोलीले तराईका बाढी प्रभावित क्षेत्रको अवलोकन गरी प्रतिवेदन तयार गर्ने भएको छ। लमजुङमा साउने संक्रान्तिको दिन लुतो फाल्ने र तिउरे लगाउने चलन बिस्तारै हराउँदै गएको छ। आधुनिक मेहेन्दी लगाउने प्रचलन बढ्दै गएपछि गाउँघरमा तिउरे लगाउने प्रचलन हराएको हो।
साउने संक्रान्तिको दिन लमजुङका गाउँघरमा छुट्टै रौनक हुन्थ्यो। जताततै पाइने तिउरे फुलको पातमा विभिन्न जडीबुटी मिलाएर महिला तथा केटाकेटीहरू हत्केला रङ्गाउँथे। तिउरेको पात वनमा पाइने मकरकाची, निबुवाको अमिलो मिलाएर तिउरे लगाउने प्रचलन थियो।
दिनभरि तिघ्रे खोज्ने, जोल्टेको निबुवा, अमिलो अनि जोले बेलाउती रोपोहरू खोजेर अनि मकर काँची खोजेर दिनभरि जम्मा गरेर बेलुका लुतो फालेर तिघ्रे कुटेर रमाउँदै रमाउँदै हातमा लुडीगान जस्तो बनाएर लगाउँथ्यौँ।
हिजो आज परम्परागत तिउरे गाउने संस्कृति बिस्तारै हराउँदै गएको छ। बजारमा पाइने आधुनिक मेहेदीले तिउरी लगाउने परम्परालाई ओझेलमा पारिदिएको हो। आधुनिक मेहेदीको प्रयोग परम्परागत संस्कृतिभन्दा पनि फेसनको रूपमा फैलिएको सर्वसाधारणको बुझाइ छ।
आधुनिक सिस्टममा चाहिँ यो मेहेन्दी फेसन जस्तो भइसकेको छ। बच्चाहरू पनि अहिले तिग्रेहरू यताउतिको भन्दा पनि होइन, हामीलाई मेहेन्दी नै चाहिन्छ, मेहेन्दी नै लगाउनु पर्छ भन्ने कुरा गर्छन्।
बजारमा पाइने केमिकलयुक्त मेहेदी स्वास्थ्यको लागि हानिकारक हुने चिकित्सकहरू बताउँछन्। यद्यपि केटाकेटीहरू, वयस्क उमेरका महिलाहरू पनि मेहेदीतर्फ आकर्षित भएका छन्। छिमेकी मुलुकको प्रभाव वा परम्परागत संस्कृतिमा आधुनिकता, यसको अर्थ र महत्त्व नबुझे पनि मेहेन्दी लगाउनेको जमात बढ्दै गएको छ।
अहिले अब यो हाम्रो साउने सङ्क्रान्ति भनेको चाहिँ अब पहिलेदेखि चलिआएको मेहेन्दीको सिजन हो होइन, त्यही कारणले अब सबै साथीहरूले पनि लगाएको थियो, त्यसै गरी मलाई पनि लाउन मन लाग्यो एकदमै।
आधुनिकताको लुतो फाल्ने परम्परासँगै हातमा तिउरे लगाउने नेपाली परम्परा लोप हुँदै गएको छ। सन्देश पौडेल, लमजुङ।
गणतन्त्र स्थापनाको मूल लक्ष्य लिएर तत्कालीन नेकपा माओवादीले 10 वर्षसम्म सशस्त्र युद्ध गर्यो। युद्धमा हजारौंको मृत्यु भयो, हजारौं घाइते भए, सयौं अहिले पनि बेपत्ताको सूचीमा छन्। त्यसबेला युद्धमा होमिएका कैयौं घाइते योद्धाहरूको अवस्था अहिले पनि दयनीय छ।
सबैलाई समान देख्ने, सबैलाई बराबरी देख्ने, सबैलाई न्याय गर्ने शासन व्यवस्था ल्याउने परिकल्पना लिएर माओवादी युद्धमा होमिएका सङ्खुवासभाका कुलबहादुर कार्की आनन्द युद्धकै दौरानमा घाइते हुनुभयो। पाँचथरको गोपेटार, सिन्धुलीको भिमान र भोजपुरको लडाईँमा सहभागी भएका कार्की सिन्धुलीको भिमानमा भने घाइते हुनुभयो। राज्य पक्षबाट फालिएको 36वटा ग्रेनेड उहाँकै अघिल्तिर पड्कियो। ग्रेनेडका छर्राहरू अनुहार र टाउकोमा जताततै गाडियो, आँखा तत्कालै बन्द भयो।
मन्त्री हुनुभएको छ, सभासद हुनुभएको छ, नेतृत्व तहमा पुग्नु भएको छ। त्यति हुँदा पनि उहाँहरूले हामी जो घाइते अपाङ्ग भएका साथीहरू छौँ उहाँहरूलाई तपाईँहरूको यसमा लगानी छ, तपाईँहरूको then छ, तपाईँहरू पनि कम्तीमा काहीँ न काहीँबाट केही न केहीबाट सम्मानित हुनुपर्छ, तपाईँहरूले चाहिँ साँच्चै त्यो बेलाको चाहिँ घाइते जनयुद्धको आइडेन्टिटी कार्ड पाउनुपर्छ र तपाईँहरूले पनि सेवा सुविधा पाउनुपर्छ भनेर गहिरिएर अगाडि बढेको जस्तो मैले महसुस गरेको छुइनँ।
घाइते योद्धा प्रतिष्ठान प्रदेश नम्बर 1 विराटनगरमा आयोजना गरेको दुई दिने कार्यक्रममा प्रदेशका झण्डै 100 घाइतेहरू उपस्थित छन्। सबैको दुःख र पीडा उही छ। कसैको आँखा छैन, कसैको गोडा छैन, कसैको हात छैन, कसैको जीवनमा गोली नै गोली छ, कसैको शरीरमा बमका छर्रै छर्रा छ। उनीहरूलाई हेर्दा सहजै अनुमान गर्न सकिन्छ कि गणतन्त्र त्यति सजिलै आएको होइन। युद्धमा घाइते भएकाहरूको त्याग, तपस्या र बलिदानबाटै अहिलेको परिवर्तन सम्भव भएको प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेको भनाइ छ।
ती शहीद हुनेहरूको भावना र चाहनाको हामीले प्रतिनिधित्व गर्न सक्छौँ कि सक्दैनौँ? यी अङ्गभङ्ग भएर जीवन मरणको सङ्घर्षमा बाँचिरहेकाहरूको आत्मसन्तुष्टि हामी दिन सक्छौँ कि सक्दैनौँ? आज हाम्रा सामनेमा यी प्रश्नहरू उत्पन्न भएका छन्।
घाइतेहरूको पीडामा मलम लगाउने प्रयास आफूहरूको रहेको प्रतिष्ठानका अध्यक्ष मणिकुमार राईको भनाइ छ।
हामी एक नम्बर प्रदेशका 14वटा जिल्लामा छरिएर रहनुहुने जनयुद्धमा घाइते हुनुभएका सम्पूर्ण कमरेडहरूको जमघट गर्ने, एकचोटि भलाकुसारी गर्ने उद्देश्य रहेको छ।
घाइतेहरूको जीवनमा परिवर्तन ल्याउने गरी प्रतिष्ठानले गरेको पहलमा सरकारले कति सहयोग गर्छ त्यो भने हेर्न बाँकी छ। मोरङबाट विनु तिमसिनाको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। झापाको गौरादह नगरपालिका वडा नम्बर 5 लामिछाने बस्तीका बासिन्दा विगत 20 वर्षदेखि स्थानीय रतुवा खोलामा आउने बाढीले सास्ती खेप्दै आएका छन्। गौरादह नगरपालिका वडा नम्बर 5 का सयौं घर परिवार यस वर्षको बाढीका कारण विस्थापित भएका छन्। रतुवा खोलाको पानीको बहाव बढेपछि गाउँमा हरेक वर्ष उठीबास हुने गरेको छ।
पारी बस्यौँ, 4 बिघा माटो थियो, त्यसलाई निमिट्यान्नै पारो। त्यसको 18 वर्ष भएछन् बाली नखाएको, 18 वर्ष चाहिँ ठ्याक्कै भयो। अनि त्यहाँदेखि अनि पारीबाट यहाँ आयौँ, यहाँ जग्गा किन्यौँ, यिनै माइली देउरानीहरूको किन्यौँ। अनि यहाँबाट नि खोलेका डरले अब खोलो यो ऋण लाग्यो हामीहरूलाई।
हामी एकदम खोलैका डरले
यो ऋण लागेर ऋण तिर्ने पैसा गरेर ऊ पर गएर बस्यौँ अर्कैका बन्धकीमा। अनि त्यहाँबाट नि अब हामीलाई बन्धकी चाहियो भने हामीहरूले बन्धकी घुराइदिएर अनि त्यहाँदेखि माथि गएर बसेका छौँ। यसो एउटा घर चाहिँ दियो भने ऋणको भए नि घर हालेर बसेका चाहिँ छौँ।
रतुवा खोलाको बाढी पसेर जलमग्न भएका घर अझै सुकेका छैनन्। वर्षभरि खानका लागि रोपिएका खेत अहिले बगर जस्तै भएको छ।
मेरो जग्गा त्यहाँ बेच्यौँ हामी, बाढीकै पिरालेर हामी हिँड्यौँ बसाइँ। अनि बसाइँ पर राजगढ गयौँ, कता गयौँ, पछि अलि छोरा हुर्केपछि अलिअलि विदेश गएँ, कमाएँ। अनि त्यहाँ स्कुलनेरी 8 कट्ठा माटो किनेर हामी त्यहाँ बसेका छौँ। बाढीले त यही हो, अब त्यतै पनि आउँथ्यो, यस्तो चाहिँ बाटो अलि अग्लो भएर त्यहाँ चाहिँ पसेन। नभए जहिल्यै बाढीले त यही हो, बर्खा लागेपछि र पानी दर्किन थालेपछि मुटु ढुकढुक हुन्छ, त्यही हो नि, जहिल्यै बाढी त त्यस्तै हो।
3 पल्ट भयो उठीबास बनाएको।
कहाँ कहाँबाट,
यहीँबाट
कहाँ कहाँ जानुभयो त?
यता पर्तिर गयौँ, माइली जेठानीकोमा बस्यौँ परारको साल हप्ता दिन। निकै वर्ष पछाडि फेरि यो लिम्बुकाहरूमा बस्यौँ एक महिना। अनि त्यहाँदेखि त त्यहाँदेखि पहिले गएनौँ हामी, एकै मुली बस्यौँ घरमा। त्यति साह्रो दुःख दिँदैन थियो।
यो पटक पनि डर छ अझै।
अहिले डरै छ नि, यताबाट कताबाट फुटायो अरे भन्छन्। यहाँ धुर लागेको थियो पोहोर, अहिले यो फुटायो, यहाँ धान रोपेको थियो यस्तो बनायो।
खेतीयोग्य जमिन हरेक वर्ष रतुवा खोलाले कटान गर्दै गएपछि दीर्घकालीन समाधानका लागि कुनै पहल नभएको स्थानीयको भनाइ छ। पूर्वी पहाडलाई तराई र काठमाडौँ जोड्ने द्रुत मार्ग तमोर करिडोरको ट्र्याक खोल्ने काम 60% सम्पन्न भएको छ। राष्ट्रिय गौरवको आयोजना पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गत तमोर करिडोरको 148 किलोमिटर लम्बाई, 10 मिटर चौडाई र 7 मिटर ग्राभेल गरिँदैछ। तमोर करिडोरको 5 थरको गणेश चोकदेखि धनकुटाको मूलघाटसम्म 112 किलोमिटर र मूलघाटबाट बराहा क्षेत्र कोशी पुलसम्म 36 किलोमिटर रहेको छ।
प्याकेजको सन्तोषी रौताका दुईवटा प्याकेज बाहेक अरू पाँचवटा प्याकेजको चाहिँ 76-77 साल भदौमा म्याद सिद्धिने भएकोले त्योभन्दा अगाडि नै 77 लाग्दा लाग्दै नै काम सम्पन्न गराइदिने र त्यो दुईवटा प्याकेजको पनि कार्तिकसम्ममा काम सम्पन्न हुनुपर्नेमा त्योभन्दा अगाडि नै काम सक्ने हिसाबले लक्ष्यका साथ अगाडि बढिरहेका छन्। कन्ट्र्याक्टर मोबिलाइज भइरहेको स्थिति छ।
7वटा निर्माण कम्पनी मार्फत निर्माणाधीन समयावधि ट्र्याक खोल्ने गरी तीव्र गतिमा काम भइरहेको छ। सबै ट्र्याक खोलिसक्दा करिडोर निर्माण 80% सम्पन्न हुने आयोजनाले जनाएको छ।
तपाईँको स्टार्ट चाहिँ 74 साल फागुनबाट स्टार्ट भएको हो भने यसको चाहिँ नि म्याद सबै धेरै जस्तो कन्ट्र्याक्टरको 77 भदौसम्म चाहिँ नि छ।
तमोर करिडोरले पहाडी जिल्लावासीलाई प्रदेशको राजधानी जोड्ने र शिक्षा स्वास्थ्यबाट सीधा पहुँच पुग्ने विश्वास गरिएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। विगतमा जस्तै रूपन्देहीमा यस वर्ष पनि असारे विकास खर्च बढेको छ। 11 महिना काममा खासै तदारुकता नदेखाउने परिपाटीले असारे विकास खर्च बढ्दै गएको हो। कोष तथा लेखा नियन्त्रण कार्यालयका अनुसार जिल्लामा आर्थिक वर्षको असारमा मात्रै 2 अर्ब 46 करोड 93 लाख 83 हजार 236 रुपैयाँ खर्च भएको छ, जुन पुँजीगत तर्फको कुल बजेटको 32.39% हो।
11 महिनामा भएको खर्च चाहिँ 3 अर्ब 86 करोड 24 लाख 16,645 छ भने यो असार महिनामा चाहिँ 2 अर्ब 46 करोड 93 लाख 83,236 रुपियाँ 29 पैसा खर्च भएको छ। भन्दाखेरि असारमा चाहिँ अलिकति खर्च पुँजीगतको चाहिँ बढी नै छ है, गत विगतभन्दा यो अब यो बढ्दो ट्रेन्डमै छ। अब यसपालि पनि अब छ, बढी नै छ पुँजीगत खर्च।
रूपन्देहीमा चालुतर्फ असारमा 1 अर्ब 81 करोड 48 लाख 64 हजार अर्थात् 6.13% खर्च भएको छ। चालुको खर्च राम्रो भए पनि पुँजीगत खर्च भने अघिल्लो वर्षको भन्दा थोरै हो। चितवनको अधिकांश खानेपानी आयोजनाबाट वितरण हुने पानीमा कोलिफर्म भेटिएको छ। जिल्ला स्वास्थ्य कार्यालय चितवनले 3 वर्ष लगाएर 35वटा खानेपानी आयोजनाको पानी परीक्षण गरेकोमा 21वटा खानेपानी आयोजनाको प्रतिवेदन सार्वजनिक गरिएको थियो। शुद्ध पानी पिउनु पर्ने भन्ने सरकारको प्रतिबद्धता अनुसार चितवनको खानेपानी सुरक्षा योजना लागू भएका संस्थाहरूको पानी परीक्षण गर्दा अधिकांशमा कोलिफर्म भेटिएको हो।
खानेपानी आयोजनाहरूमा शुद्ध खानेपानी चाहिँ नभएको हामीले चाहिँ पाएका छौँ र केही खानेपानी आयोजनाहरू जस्तो खैरेनी खानेपानी आयोजना, भरतपुर खानेपानी आयोजना, मेघोली खानेपानी आयोजना र पिठुवा खानेपानी आयोजना यहाँको चाहिँ खानेपानी चाहिँ राम्रो पाइएको छ भने अरू खानेपानी आयोजनाहरू चाहिँ प्राय यो फिकल कोलिफर्मको चाहिँ कन्टामिनेसन भएको चाहिँ फेला परेको छ।
पिउन प्रयोग गरिएको खानेपानीको पाइप र ढल निकासा एकै ठाउँबाट बिछ्याइएकाले पानी अशुद्ध हुने गरेको छ। पछिल्लो समय बढ्दै गएको दुर्घटना न्यूनीकरणका लागि 3 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय चितवनले 3 महिने अभियान सुरु गरेको छ। दुर्घटनाका कारण नेपालमा वर्षेनी 2500 भन्दा बढी मानिसले ज्यान गुमाउने गरेका भन्दै ट्राफिक प्रहरीले विशेष अभियान सुरु गरेको हो। अभियानको उद्घाटन गर्दै 3 नम्बर प्रदेश प्रहरी कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक शेरबहादुर बस्नेतले प्रहरीको पहिलो दायित्व जनताको सुरक्षा गर्नुभएको बताउनुभयो।
प्रहरीको जुन खालको जिम्मेवारी छ त्यो जिम्मेवारी, सुरक्षाको जिम्मेवारी अत्यन्तै महत्त्वपूर्ण छ। यस संवेदनशीलतालाई आजको समाज राम्रोसँग बुझ्दछ। यस अर्थमा पनि प्रहरीका आचरण व्यवहार, उसले गर्नुपर्ने दायित्व, नागरिकप्रतिको भूमिका, दायित्वको विषयमा सबै सचेत छ।
3 महिनासम्म सञ्चालन हुने अभियानका क्रममा 3 नम्बर प्रदेशका 10वटा जिल्लामा 1140वटा भन्दा बढी कार्यक्रम गरिनेछ। प्रदेश 2 को मुख्यमन्त्री कार्यालय अगाडि आन्दोलनरत अस्थायी शिक्षक र प्रहरीबीच झडप भएको छ। शिक्षकहरूले घोषित कार्यक्रम अन्तर्गत मुख्यमन्त्री कार्यालयको अगाडि 1 घण्टा चक्का जाम गरेपछि जाम खोलाउन आएका प्रहरी र शिक्षकबीच झडप भएको हो। झडपमा प्रहरीले लाठीचार्ज गरेपछि शिक्षकहरूले मुख्यमन्त्री विरुद्ध चर्को नाराबाजी गरेका थिए। अस्थायी शिक्षकहरूलाई पूर्ववत रूपमा उमेरको हदसम्म पेसाको ग्यारेन्टी र औषधि उपचार व्यवस्थाको माग गर्दै शिक्षकहरू असार 19 गतेदेखि आन्दोलन गर्दै आएका थिए। संविधानको धारा 33 मा मौलिक हक अन्तर्गत रोजगारीको व्यवस्था गरिए पनि सरकारले आफूहरूलाई सडकमा उत्रन बाध्य बनाएको शिक्षकहरूको भनाइ छ।
होस् रोजगारीको ग्यारेन्टी हो। हाम्रो मागप्रति एकपत्ता जनाएर आफ्नो दायित्वबाट पन्छिरहेको छ। त्यस कारणले गर्दा हामीले उहाँको विरोध गर्छौँ।
मुख्यमन्त्रीले माग पूरा गराउने आश्वासन दिए पनि अहिलेसम्म कुनै पहल नगरेको शिक्षकहरूको आरोप छ। अन्त्यमा प्रमुख प्रदेश समाचार फेरि एकपटक। नेकपाका वरिष्ठ नेताको टोलीद्वारा बाढी प्रभावित क्षेत्रको अवलोकन, राहत तथा उद्धारमा कमी नगर्न गृहमन्त्री थापाको आग्रह। लमजुङमा साउने संक्रान्तिको दिन लुतो फाल्ने र तिउरे लगाउने प्रचलन हराउँदै युवा पिँढीमा विदेशी संस्कृतिको प्रभाव बढ्दो। र 10 वर्षीय जनयुद्धमा होमिएका घाइते लडाकुको अवस्था नाजुक, राज्य स्तरबाट उचित व्यवस्था नभएको गुनासो। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।